आज चाहिँ म बनाउँदैछु रसभरी। अनि यो रसभरीको रेसिपी मैले राखेको छु। सबैजनाले चाहिँ पुरा भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू। हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले रसभरी बनाउनुको लागि 1 किलो दुध लिएँ अनि दुधलाई चाहिँ अब म मजाले उमाल्छु। अनि दुध यत्तिको उम्लेपछि चाहिँ अब यो भेनिगर एक बिर्को हालेर अब दुधलाई म फटाउँछु। यो निबुले भन्दा पनि भेनिगर हाल्नुभयो भने चाहिँ यस्तो मजाले दुध फाटिन्छ। हेर्नु त, पानी सर्लक्कै एकतिर हुन्छ अनि एकतिर पुरा त्यसको छोकडा निस्किन्छ। अनि यत्तिको भएपछि चाहिँ अब यसलाई एउटा कपडामा, पातलो कपडामा छान्नुपर्छ यसरी। अनि छानिसकेपछि चाहिँ फेरि माथिबाट सफा पानी हालेर मजाले पखाल्ने, किनभने फेरि त्यो भेनिगरको अमिलो अमिलो त्यो आउँछ नि त, गनाउँछ, त्यही भएर। अनि मजाले थिचेर राखिदिनुपर्छ पानी छानिसकेपछि। अनि थिचिसकेपछि चाहिँ निकालेर हेर्नु त, मैले थोरै कर्नफ्लावर अनि थोरै मिल्क पाउडर राखेर अब यसलाई चाहिँ मजाले आँटा मुसेको भन्दा पनि बढी मुस्नुपर्छ। यस्तो गरेर हत्केलाले थालमा लिने अनि मजाले मुस्ने। अनि मुसेर हेर्नु त, यस्तरी हातमा चिल्लो आएपछि मात्रै छोड्ने हो कि, नत्र त फेरि पुरै फुट्ने डर हुन्छ। अनि राम्रोसँग मुसेन भने राम्रो पनि हुँदैन। अनि सानो सानो डल्लो बनाएँ। अनि मैले चाहिँ यो गोलो फेरि एउटै पर्फेक्ट भएन कि गोलो गोलो, किनभने म त हलुवाई होइन। अनि त्यही भएर मलाई जस्तो जस्तो आउँछ त्यस्तै बनाएँ। अनि यता फेरि मैले मजाले चिनी र पानी उमालेँ, थोरै इलायची हालेँ। अनि यो चिनी र पानी चाहिँ मजाले भकभक उम्लिसकेपछि चाहिँ अनि बल्ल रसभरी हाल्नुपर्छ। अनि हालेर अब मजाले उम्लिन दिने, मजाले त्यसले चिनी खान्छ नि त, चिनीको रस। अनि हेर्नुहोस् त, फुल्लेर कस्तो मजाको भयो। मैले बनाएको रसभरी चाहिँ को कोलाई मन पर्यो कमेन्ट गर्नु नबिर्सिनु होला है त साथीहरू। अनि नयाँ नयाँ साथीहरूले फलो पनि गर्नु होला। अनि 1 किलो दुधमा चाहिँ 9 वटा जति रसभरी भएछ। हेर्नुहोस् त कस्तो लाग्यो। अहिलेको लागि चाहिँ बाई बाई। तपाईँहरू पनि यस्तै खानु होला।